यो पेपर हुन्छ। अब यो आइक्यूमा तपाईँको यो आइक्यू भन्ने मात्रै नै हुँदैन, यहाँ पाँचवटा सेक्सन हुन्छ। एउटा भर्बल, एउटा नन भर्बल, तिनमा न्युमेरिकल, चारमा mental ability GMAT, general mental ability test, पाँचमा डेटा इन्टरप्रिटेसन। यो हुन्छ, एउटा भर्बल हुन्छ, एउटा नन भर्बल हुन्छ, एउटा न्युमेरिकल हुन्छ, एउटा जिम्याट हुन्छ, एउटा डेटा इन्टरप्रिटेसन हुन्छ। यो सिस्टमेटिक यसरी हुन्छ। अब यसमा छवटा क्वेसन आउँछ। अब छवटा क्वेसन आउँछ। यसमा पनि छवटा, यसमा पनि छवटा, यसमा पनि छवटा, यसमा पनि छवटा, सबैमा छ छवटा क्वेसन आउँछ। क्वेसन 30 अङ्कको हुन्छ। प्रत्येक क्वेसनको एक अङ्क हुन्छ। एउटा अङ्क मिले एक अङ्क आउँछ, एउटा अङ्क बिग्रे 0.2 जान्छ। मिलेमा एक अङ्क आउँछ, अब बिग्रिएमा 0.2 कट्टा आउँछ, 20% कट्टा आउँछ। भनेपछि एउटा मिलायो भने एक नम्बर आयो, बिगारो भने चाहिँ 1.2 भयो। यो बिगार्दा चाहिँ 1.2 जान्छ, यो बिग्रेमा। मिलेमा चाहिँ एक मात्रै आउँछ। आफू त गयो गयो, अर्काले 0.2 हिँडाइदिन्छ। बिग्रो भने चाहिँ एउटा बिग्रिनु भनेको आफू त एक नम्बर त गयो गयो, अर्काको पनि -0.2लाई हिँडाइदिन्छ। एउटा बिगार्नु भनेको 1.2 चाहिँ घाटा पर्यो। अब एउटा मिल्नु भने एक नम्बर मात्रै आउनु। त्यस कारणले तपाईँले स्ट्राटेजिकली पनि बुझ्नुपर्ने, यो चाहिँ तपाईँको नम्बर घट्छ। यसरी तपाईँहरूलाई 30वटा अङ्क आउँछ। यो अब भर्बलमा चाहिँ तपाईँको यो आइक्यूमा जिके, इङ्ग्लिस राम्रो नभइकन यो भर्बल टपिक गर्नै छैन। यो भर्बल टपिकमा त मार्केटमा तपाईँको चौथाइ नै पढाएको विद्यार्थीले वास्तै गरे अनि जहाँ जहाँ तिनै क्वेसन निडाएको भइदिन्छ। आइक्यू बढी बिग्रिने चाहिँ भर्बलमा वास्ता नगर्ने। जिकेको इङ्ग्लिसको लेभल राम्रो छैन भने आइक्यूको भर्बल टपिक चाहिँ समस्यापूर्ण बन्न जान्छ। यो छुट्टै भर्बल भन्ने त्यस्तो केही होइन, तर त्यो जुन जिकेको त्यो एनालोजीको कुरा हुन्छ, अडम्यान आउटको कुरा हुन्छ, यिनीहरू चाहिँ यो इङ्ग्लिस र जिके दुइटै राम्रो हुनुपर्छ। यो भर्बलमा चाहिँ त्यहाँ ranking order, direction distance, coding decoding, assertion reason, cause effect, logical sequence, यी सब धेरैभन्दा धेरै टपिकहरू जिकेबाट तानिन्छ। केही टपिकहरू इङ्ग्लिसबाट तानिन्छ, synonym, antonym, single word, word formation इङ्ग्लिसबाट पनि तानिन्छ। भनेपछि यी टपिकहरूमा विद्यार्थीहरूले त्यति वास्तै गरेर हेरि आउँदैन, पढाउने पनि पढाएको हुँदैन, जहाँ छ त्यही क्वेसन हेराएको भएर आइदिन्छ। त्यसले पनि आइक्यूमा बिगार्छ पहिलो कुरो। अब दोस्रो non verbal, dice, logical Venn diagram अनि एनालाइटिकल रिजनिङ भने तपाईँको square counting, triangle counting, cube counting, अनि तपाईँको paper cutting folding, mirror image, water image, square construction, त्यस्ता टपिकहरू चाहिँ यो नन भर्बलमा हुन्छ। त्यस्ता टपिकहरू चाहिँ नन भर्बलमा हामीले पढाएको हुन्छ। छवटा क्वेसन हुन्छ, त्यो चाहिँ एब्स्ट्र्याक्ट टाइपको हुन्छ। तपाईँ चित्र हेरेर कुन चित्र आउट हुन्छ भन्ने, कतिवटा त्रिभुज त्योभित्र छन् भन्ने, त्यस्तो चाहिँ त्यो एक्सट्र्याक्ट टाइपको हुन्छ। त्यो चाहिँ नन भर्बल, शाब्दिक होइन कि चित्रात्मक, चित्रबाट तपाईँले एनालाइसिस गर्नु। अब न्युमेरिकलमा त तपाईँको यो पर्सेन्टेज, एभरेज, डेसिमल, फ्र्याक्सन, Ratio proportion, mixture irrigation, time and work, अनि तपाईँको average, date calendar, series, matrix, analogy, अनि त्यो के अरे मिसिङ नम्बर, क्लासिफिकेसनहरू त्यसरी आइरहेको हुन्छ। अब यो जिम्याटमा चाहिँ तपाईँको यो चाहिँ एकदमै धेरै झन् एकदम लजिकल चाहिँ यहाँनिर छ। मेन्टल एबिलिटी टेस्ट, यसमा त कति धेरै टपिक छ, कति धेरै टपिक छ झन् तपाईँको त्यहाँ टाइम रिलेटेड छ, अनि तपाईँको त्यहाँ एज सम्बन्धी भयो, डिजिट सम्बन्धी भयो, पेज सम्बन्धी भयो, एलसिएम एचसिएफ सम्बन्धी भयो, प्रफिट लस किन नहुनु, प्रफिट लस न्युमेरिकलमा छ, त्यो अर्थमेटिकल त सबै टपिक छ। अनि डाटा इन्टरप्रिटेसन भनेपछि यो सबैबाट जम्मा 30वटा क्वेसन आउँछ, 30वटा छ, कति पढ्नुपर्छ त अब हामी संसार गुगलकै कुराहरू सोध्न सक्छ, त्यसको लागि तयार गरेर जाने। अरू तपाईँहरू कोर्स सम्बन्धी केही जिज्ञासा छ भने सोध्नुहोस्, अनि नभए म अब एउटा दुइटा यहाँ ट्रिकतिर लाग्छु। तपाईँलाई कोर्सको बारेमा केही जिज्ञासा छ भने भन्नु। केही कन्फ्युजन छ भने? अब हामी आज कुन चाहिँ टपिकबाट सुरु गरिदिउँ ल, तपाईँ जुन हुनुहुन्छ त्यही हो। भोलिदेखि जोइन नभए पनि केही न केही त सिकिन्छ यहाँ जोइन भइसकेपछि। भोलिदेखि भर्ना नभए पनि आज यहाँ जोइन भइसकेपछि केही न केही त सिकिन्छ नि। कुन चाहिँ टपिकबाट गरिदिनु भन्नुहोस्, तपाईँ जुन टपिक भन्नुहुन्छ त्यही टपिकबाट। इम्पोर्टेन्ट त सबै उस्तै छ। ल यता हेर्नुहोस् है। ल। ल, यो पर्म्युटेसन कम्बिनेसन यस्तोमा कसरी सोध्छ भन्ने कुरा पहिला बुझ्नु। यो ह्यान्डसेक पनि यही पर्म्युटेसन कम्बिनेसन हो, त्यसलाई हामीले सूत्र बनाएको मात्रै हो। जस्तै 20 जनाको समूहमा प्रत्येकले प्रत्येकसँग 20 जनाको समूहमा प्रत्येकले प्रत्येकसँग हात मिलाउँदा जम्मा कति पटक हात मिलाउँछ?
अब यो हामीले गर्दा चाहिँ इक्जाममा गर्दा चाहिँ हामीले के गरी गर्छौँ भन्दा n into n minus 1 upon 2 गरेर गर्छौँ। यो सूत्र बनाएको हो। यो n भने 20, 20 एक गर्दा 19 अपन 2, यो 190 निकाल्छौँ। तर यो खास चाहिँ यसरी होइन, यो खास चाहिँ कसरी आएको हो भने पर्मुटेसन कम्बिनेसन हो। इक्जाममा त हामीले यति गर्छौँ, 20जनाले हात मिलायो भने 20 इन्टु 19 अपन 2, तर खासमा चाहिँ यो पर्मुटेसन कम्बिनेसनको कुरा हो। कसरी भएको हुन्छ भने 20 जना हुन्छन् कम्बिनेसन, नम्बर बराबर 20, प्रत्येकले प्रत्येकसँग भनेपछि दुईजना, are equal to दुईजना, मैले तपाईँसँग तपाईँले मसँग दुईजना भयो। अब NCR formula, n factorial upon n minus r factorial into r factorial, यसरी भएको। खासमा चाहिँ यो सूत्र यसरी आएको हो। यन फ्याक्टोरियल भने 20 जना, अनि यन माइनस are भने 20 माइनस 2, are factorial भनेको चाहिँ 2 फ्याक्टोरियल। एन फ्याक्टोरियल भनेको 20 factorial, n minus r factorial भनेको 20 2 घटाउने अनि 2 फ्याक्टोरियल। अब 20 फ्याक्टोरियल भनेको 20 इन्टु 19 इन्टु 18 फ्याक्टोरियल अपन यो 2 फ्याक्टोरियल भनेको 2 इन्टु 1 इन्टु 20 2 गर्दा 18 फ्याक्टोरियल हो। यो 18 18 काट्छ। अनि यो कन्डिसनलाई हामीले सूत्र बनायो। यहाँ के बाँकी रह्यो भन्दा 20 इन्टु 19 अपन 2 हो। यसलाई चाहिँ हामीले अब 20 जनाले हात मिलाउँदा n into n minus 1 upon 2 formula बनाएको चाहिँ यो कन्डिसन भएको हो। खासमा त यो यसरी आएको, यसरी यो अन्तिम अवस्थालाई सूत्र बनाएको। अनि हामीले यन भने 20 अनि 19 भने यन माइनस 1 अनि 2, यो त काटिसकेको हुन्छ। हुन चाहिँ यो एक्चुअली यो हो, एक्ज्याक्टली यो हो, तर हामीले यसलाई अब इजी बनाउनको लागि यो बनाएका हुन्छौँ। र यो आफैमा पर्म्युटेसन एन्ड कम्बिनेसनको एउटा कन्सेप्ट हो, पर्म्युटेसन कम्बिनेसनको कन्सेप्ट हो, यसरी आएको। अब हामीले यति सबै लेखेर प्रत्येक हिसाब पछि बस्ने कुरो भएन। अनि सबै जुनसुकै हिसाबमा नि यो कन्डिसन एप्लाई हुने भएको हुनाले यसलाई हामीले अब के भन्यो भन्दा n into n minus 1 upon 2 भनेर सिधै हिट गरेको हो। तर यो कन्सेप्ट सिधै चाहिँ यो होइन, हुन चाहिँ यो हो। यसलाई सजिलोको लागि इक्जाम बेसमा हिट गर्नलाई यो गराएको हो, तर खास चाहिँ यसरी आएको हो। यो कम्बिनेसन पर्म्युटेसन कम्बिनेसनकै कुरा हो। अब अर्कोमा जस्तै ल गर्नुहोस् है। ल, सन्डे भन्ने इङ्ग्लिसमा प्रयोग भएका लेटरलाई लिएर कति तरिकाले वर्ड बनाउन सकिन्छ। अब यसको कन्सेप्ट सूत्रमा जाँदा चाहिँ लेटर नदोहोरिएमा एन फ्याक्टोरियल, लेटर्स दोहोरिएमा n factorial upon p factorial q factorial r factorial। Letters नदोहोरिएमा, letter दोहोरिएन भने एन फ्याक्टोरियल, लेटर दोहोरियो भने चाहिँ n factorial upon p factorial q factorial r factorial। दोहोरिएमा चाहिँ पी क्यू आर, नदोहोरिएमा चाहिँ एन फ्याक्टोरियल मात्रै, लेटर दोहोरियोमा चाहिँ पी क्यू आर। अब यहाँ हेर्नुहोस् है, यहाँ त दोहोरिया छैन, यो दोहोरिएको छैन। एन फ्याक्टोरियल भने एउटा दुईटा तिनवटा चारवटा पाँचवटा, पाँच फ्याक्टोरियल। फ्याक्टोरियल भनेको के त? पाँच फ्याक्टोरियल भनेको पाँचदेखि गुणन गर्दै एकसम्म आउने, 5 इन्टु 4 इन्टु 3 इन्टु 2 इन्टु गुणन गर्दै एकसम्म आउने। पाँच चौको 20 त्यहाँ 60 दुना 120 फ्याक्टोरियल, पाँच चौको 20 त्यहाँ 60 दुना 120। अब पाँच चौको 20 त्यहाँ 60 दुना 120। अब दोहोरिएमा चाहिँ अब यो कसरी नदोहोरिएमा कसरी आएको हुन्छ भन्ने हेर्नुहोस्। खास चाहिँ यो पाँचवटा छ, कसरी पर्मुटेसन आएको हुन्छ यो सूत्र नगरिकन यो कोठाबाट गरे नि हुन्छ। एउटा दुईटा तिनवटा चारवटा पाँचवटा, 1 2 3 4 5, यसमा पाँचवटा, यसमा पाँचवटा, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा, के अरे छवटा छ, यो पाँच होइन छवटा छ है। यो छ फ्याक्टोरियल, 6 इन्टु 5 12 छका 72, 720वटा। ल यहाँ छवटा छ, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा, यसमा छवटा एउटा लेटर आउँछ, जुनसुकै नै आउन सक्छ, यहाँ जुनसुकै नै आउँछ, 1 2 3 4 5 6 मध्ये जुनसुकै नै आउँछ। यहाँ एउटा यहाँ आइसकेपछि त यहाँ त पाँचवटा हुन आउनु सक्दैन, यहाँ दुईवटा आइसकेपछि यहाँ चारवटा हुन आउनु सक्दैन, यहाँ तिनवटा आइसकेपछि यहाँ तिनवटा हुन आउनु सक्दैन, यहाँ तिनवटा आइसकेपछि यहाँ दुईवटा हुन आउनु सक्दैन, यहाँ पाँचवटा आइसकेपछि यहाँ एउटा हुन आउनु सक्दैन। हो, यसैलाई गुणन गरेर यही हो फ्याक्टोरियल, यही त हो। जस्तो सिम्पल उदाहरण, 1 र 2लाई लिएर अथवा टिओ टूलाई लिएर, यहाँ त कति छ एन फ्याक्टोरियल, एउटा दुईवटा भयो, 2 फ्याक्टोरियल, 2 इन्टु 1 2। कसरी चाहिँ कोठाबाट त यहाँ दुइटै आउन सक्छ, टी वा ओ दुइटै आउन सक्छ। यहाँ टी आयो भने यहाँ ओ एउटा मात्रै आउन सक्छ, यहाँ ओ आयो भने यहाँ टी एउटा मात्रै आउन सक्छ। भनेपछि 2 एका 2 यसरी भएको। यसरी यहाँ टी आयो भने यहाँ ओ एउटा भन्दा आउन सक्दैन, अथवा यहाँ ओ आयो भने यहाँ टी भन्दा आउन सक्दैन। भनेपछि एउटा दुईटा। अब यो फ्याक्टोरियलबाट यसरी आयो, कन्सेप्ट त जहाँ पनि त्यही हो। अब भनेपछि यहाँ दुईटा मध्ये यहाँ टी र ओ दुइटै आउन सक्छ, यहाँ दुईटा मध्ये एउटा यहाँ आउने बित्तिकै त यतापट्टि एउटा भन्दा आउन सक्दैन, 2 इन्टु एक। अब दोहोरिएमा, नदोहोरिएमा त एन फ्याक्टोरियल मात्रै गरे भयो। दोहोरिएमा चाहिँ जस्तै कमन, COMMON, common भन्ने इङ्ग्लिस वर्डको। अब n factorial upon p factorial q factorial R factorial, n factorial भने 1 2 3 4 5 6 अपन PQR सबै चाहिन्छ भने यम दुईटा आयो 2 फ्याक्टोरियल, ओ दुईटा आयो 2 फ्याक्टोरियल, एउटा दुईटा तिनटा चारवटा पाँचवटा छवटा 6 फ्याक्टोरियल, यम दुईटा आयो 2 फ्याक्टोरियल, ओ दुईटा आयो 2 फ्याक्टोरियल, 6 into 5 into 4 into 3 into 2 into 1 upon 2 factorial 2 into 1 into 2 factorial 2 into 1। अब यसरी यो काटो यो काटो, यसले यसलाई दुईपल्ट काटो, 6 पञ्चे 30 दुना 60 180, यो चाहिँ आइन्छ। ल यो दोहोरिएमा नदोहोरिएमा, अब भवे जति सँगै रहने नसँगै। अब यहाँ फेरि अर्को छ, अब म एउटा दिन्छु गर्नुहोस् त। ल यो मिसिसिपी भन्ने इङ्ग्लिस वर्डको प्रयोग गरेर लेटरलाई लेखेर कति तरिकाले वर्ड बनाउँछ। ल सुत्रै यही मिसिसिपी, ल मिसिसिपी। यहाँ हेर्नुहोस् है, 1 2 3 4 5 6 7 8 9 10 11, 11 फ्याक्टोरियल अपन यहाँ यस चार आयो, दुईटा दुईटा चार, 4 फ्याक्टोरियल। फेरि आई पनि एउटा दुईटा तिनटा चार आयो, 4 फ्याक्टोरियल। अनि पी दुईटा आयो, 2 फ्याक्टोरियल। यो दोहोरिएकोलाई चाहिँ सबैमा सबै तिनटै चाहिन्छ भन्ने होइन, तिनटै कुनै तिनचोटि आयो भने 3 फ्याक्टोरियल, दुईचोटि आयो भने 2 फ्याक्टोरियल, चारचोटि आयो भने 4 फ्याक्टोरियल, जतिचोटि आउँछ त्यति फ्याक्टोरियल। अब यो 11, 11 into 10 into 9 into 8 into 7 into 6 into 5 into 4 factorial upon. अब 4 फ्याक्टोरियल त यही भइगयो, 4 फ्याक्टोरियल भनेर 4 इन्टु 3 इन्टु 2 इन्टु 1 इन्टु 2 इन्टु 1, यो 4 4 गयो। अब यो 3 दुना 6 6 गयो, 4 दुना 8 8 पनि गयो। ल 990 इन्टु 7 छका 42, यति भयो। ल यी तरिकाले एरेन्ज गर्न सकिन्छ। यो सकिया। अब यसमा अर्को कसरी सोध्छ भनेपछि यहाँ पनि यो ब्रिज भन्ने इङ्ग्लिस वर्डमा भवेल लेटर जति सँगै रहने कति कति तरिकाले एरेन्ज गर्न सकिन्छ, एरेन्ज गर्न सकिन्छ। यो भवेल लेटर जति सँगै रहने गरी कति तरिकाले एरेन्ज गर्न सकिन्छ। दुईमा कन्सोनेन्ट लेटर्स जति सँगै रहने गरी कति तरिकाले एरेन्ज गर्न सकिन्छ। यो दुई तरिकाले सोध्छ, कहिले भवेल जति सँगै रहने भन्छ, कहिले कन्सोनेन्ट जति सँगै रहने भनेर स्पेसिफाई गर्छ। अब पहिला यसलाई छुट्याउने, BRIDG bridge, यो BRDGIE BRDGIE, यहाँ चारवटा, यहाँ दुईटा छ, यहाँ दुईटा हो, यहाँ चारवटा हो। अब भवेल जति सँगै रहने भनौँ भने कन्सोनेन्टमा जोड्ने, यो भवेललाई पुरा जतिवटा आए पनि भवेल भरिलाई एउटा मानेर कन्सोनेन्टमा जोड्ने। यो चाहिँ 5 फ्याक्टोरियल। यो चाहिँ भवेल जति सँगै रहने भन्दा चाहिँ भवेलमा जोड्ने, यो 4मा 1 जोड्दा 5 फ्याक्टोरियल इन्टु यहाँ दुईटा छ 2 फ्याक्टोरियल, यो चाहिँ एक हो। अब कन्सोनेन्ट जति सँगै रहने भन्दा चाहिँ एउटा दुईटा तिनवटा चारवटा, यो कन्सोनेन्टलाई एउटा मानेर भवेलसँग जोड्ने, यो चाहिँ 4 फ्याक्टोरियल इन्टु यो भवेललाई जोड्दाखेरि 3 फ्याक्टोरियल। भवेल जति सँगै रहने भन्दा त्यो भवेल जतिको पुरा एउटालाई एउटा त्यो चाहिँ भवेल जति सँगै रहन आउनु टाँसिँदाखेरि कन्सोनेन्टमा 1 जोड्ने, 1 2 3 4 भवेललाई कन्सोनेन्टमा जोड्दा 5 फ्याक्टोरियल भयो। अब यहाँ हेर्नुहोस् है, अब कन्सोनेन्ट जति सँगै रहने भन्नु भने चाहिँ कन्सोनेन्टमा जोड्ने भनेपछि यो कन्सोनेन्टको चाहिँ भवेलमा लगाएर जोड्ने, यो कन्सोनेन्ट जति सँगै रहने भनौँ भने भवेलमा जोड्ने, यो भवेल दुईटा थियो 3 भयो, यो 4को 4 भयो। अब कन्सोनेन्ट जति सँगै रहने के अरे भवेल जति सँगै रहने भने कन्सोनेन्टमा जोड्ने, यो 4मा यो 1 जोड्दा 5 भयो, यो 2। यसको एन्सर चाहिँ 5 4 3 2 1 इन्टु 2 इन्टु 1, यसको चाहिँ 4 इन्टु 3 इन्टु 2 इन्टु 1 इन्टु 3 इन्टु 2 इन्टु, यसरी फरक पर्छ। अब तपाईँले बुझ्नुभयो होइन, भवेल जति सँगै भनौँ भने कन्सोनेन्टमा जोड्नु होला, कन्सोनेन्ट जति सँगै भन्यो भने चाहिँ भवेलमा जोड्नु होला। जे भन्छ सँगै जे भन्छ त्यसमा अर्कोमा जोड्नु। भवेल भन्ने कन्सोनेन्टमा, कन्सोनेन्ट भन्ने भवेल। अब म दिन्छु गर्नु। है है। ल ब्याङ्किङमा गर्नु, यसो गर्नु, ब्याङ्किङको गर्नु। अब यहाँ हेर्नुहोस् है। अब यो ब्याङ्किङमा इङ्ग्लिसकोमा भवेल जति सँगै BANKING banking, BNKGN BNKNG AI AI। अब भवेल जति सँगै रहने भनेपछि कन्सोनेन्टमा जोड्नु पर्यो। 1 2 3 4 5, यो कन्सोनेन्टले यो भवेललाई ल्याएर यहाँ जोड्नु पर्यो कन्सोनेन्टमा। 5 1 6 फ्याक्टोरियल, यो 2 फ्याक्टोरियल इन्टु अपन यहाँ त यो यन र यन जोडियो होइन। हामीले तपाईँलाई n factorial, p factorial, q factorial, r factorial सिकाइसकेका। यहाँ जब 2 दोहोरिएर आयो भने यो कतिवटा दोहोरिन्छ त्यतिले भाग गर्नु पर्यो। फेरि यहाँ यन र यन दोहोरिएर आएपछि 2ले भाग गर्नु पर्यो। यति भयो। अब यो चाहिँ भवेल जति सँगै आउने गरी एक नम्बरको। अब कन्सोनेन्ट जति सँगै आउने गरी 1 2 3 4 5, 5 फ्याक्टोरियल इन्टु कन्सोनेन्ट सँगै आउने भवेलमा जोड्नु पर्यो, 2 1 3 फ्याक्टोरियल। कन्सोनेन्ट जति सँगै आउने गरी भनेपछि यो कन्सोनेन्टको पुरैलाई एक मानेर यो 2मा 1 जोड्दा 3 फ्याक्टोरियल, यो चाहिँ 5 फ्याक्टोरियल भयो। अपन यहाँ त दुईटा दोहोरिया छ यहाँ। यो चाहिँ कन्सोनेन्ट जति सँगै आउने गरी, कन्सोनेन्ट सँगै आउने गरी, सँगै आउने गरी, यो चाहिँ भवेल जति सँगै आउने गरी। अब यति मात्रै छोड्ने कुरो त भएन, यो काटिहाल्यो। 6 इन्टु 5 इन्टु 4 इन्टु 3 इन्टु 2 इन्टु 1 हुन्छ। यसको चाहिँ यसको चाहिँ 5 इन्टु 4 इन्टु 3 इन्टु 2 इन्टु 1 इन्टु 3 इन्टु 2 इन्टु 1 अपन 2 इन्टु 1। ल, 5 चौको 20 तिहाँ 60 तिहाँ, 5 चौको 20 तिहाँ 60 तिहाँ, 180 तिहाँ 360, यो 360, यो 6 पञ्चे 30 चौको 120 छक्का 720। ल, अब यहाँ कुनै कन्फ्युजन छ भने भन्नुहोस्। कन्सोनेन्ट जति सँगै आउने गरी, भवेल जति सँगै आउने गरी। अब यहाँ डाउट छ, यो कुन बेला अपन हुँदो रहेछ, कुन बेला हुन्छ, बुझ्नुभयो होइन? ल, एउटा गर्नु त। ल, ल, यो गर्नु त। एजुकेसन भन्ने इङ्ग्लिस वर्डका भवेल जति सँगै कन्सोनेन्ट जति, यसलाई गर्नुहोस् अनि जस पनि हुन्छ। अब यहाँ हेर्नुहोस् है, ए पहिला यहाँ कतिवटा छ हेर्नु त, इडियु इयुएआइओ, एउटा दुईटा तिनवटा चारवटा। अब भवेल जति सँगै रहने भनेपछि यसमा जोड्नु पर्यो।
1 2 3 4 5, 5 factorial into 5 factorial, 4मा 1 जोड्नु पर्यो, यसको यति भइहाल्यो। अब यसमा कन्सोनेन्ट लेटर सँगै रहने, 1 2 3 4 5, कन्सोनेन्ट सँगै रहने भनेपछि यसमा जोड्नु पर्यो, यो 6 फ्याक्टोरियल हुने इन्टु 4। यो दोस्रोको एन्सर यति। यहाँ दोहोरिए होइन, ओपन गर्नु परेन। यहाँ कुनै पनि अल्फाबेट दोहोरिएको छैन, नदोहोरिएपछि ओपन गर्नु परेन, सकियो। यो भवेल जति सँगै रहने, कन्सोनेन्ट जति सँगै रहने। अब यसमा अलिकति कस्तो सोध्छ भने अब अर्को लेटरमै दिल्ली भन्ने इङ्ग्लिस वर्डको दिल्ली भन्ने इङ्ग्लिस वर्डको पहिलो र अन्तिम लेटर, यो सुरुको र अन्तिम लेटर यथावत राख्दा कति तरिकाले एरेन्ज गर्न सकिन्छ? पहिलो र अन्तिमलाई यथावत राखेर, सुरुको र अन्तिमलाई चाहिँ यथावत राखेर कति तरिकाले एरेन्ज गर्न सकिन्छ भने। अब दिल्ली, यो DELHI यो स्थिर राख्ने भनेपछि यसलाई चलाउनै पाइएन। यो डी र आईको अर्थै रहेन। जुनमा डिडिडी हुने हो, आइआइआइआई हुने हो। सुरुमा जुनसुकैमा डी हुने भयो, अन्तिममा आई हुने भयो। यहाँ यसलाई जुनलाई यथावत राख्ने भन्छ। कहिलेकाहीँ यो अन्तिमका दुइटालाई भन्ला, कहिलेकाहीँ सुरुकोलाई भन्ला, जता भन्ला। अब यो बिचका तिनवटालाई मात्रै यसले चेन्ज गर्नु पर्यो। यो चाहिँ तिनवटा अल्फाबेट भएपछि 3 फ्याक्टोरियल। अहिले हामीले गरिसकेका छौँ, जस्तो सन्डेमा हामीले सन्डेमा 6वटा गरेँ होइन, 1 2 3 4 5 6, 6 फ्याक्टोरियल गरेँ। अब यहाँ तिनवटा आयो, 3 फ्याक्टोरियल, किनकि यो डी र आई चाहिँ यथावत छ, नभए त 5 फ्याक्टोरियल हुन्थ्यो। यो डी र पहिलो र अन्तिम यथावत राखेर यसलाई त केही गर्नु पाइएन, डीको डी नै यो हुनु र नहुनुसँग फरकै परेन। यो 3 फ्याक्टोरियल भनेको 3 इन्टु 2 इन्टु 1, आन्सर 6 तरिकाले। अब यहाँ कुनै कन्फ्युजन छ भने भन्नुहोस्। यो चाहिँ 6 तरिकाले, यो बिचका मात्रै यो चाहिँ चेन्ज हो। यो खासमा चाहिँ यस्तो हो, यो एकचोटि यो ELH EHL, एउटा LEH LHE, एउटा HEL, एउटा HLE, यति त हुने हो त। 6 तरिका भयो। अब यहाँ सबैमा डी हुने भयो, आई हुने भयो, डी हुने भयो, आई हुने भयो, डी हुने भयो, आई हुने भयो, डिआई डिआई, यो डिआई, यदि 6 तरिकाले 1 2 3 4 5 6 यसो गरेर बस्नु भ्याइँदैन, सबै लेखेर त बस्नु भ्याइँदैन नि त, यो सबै लेखेर बस्नु भ्याइँदैन। यति गर्ने, एउटा दुईवटा तिनवटा भनेपछि 3 फ्याक्टोरियल, 3 इन्टु 2 इन्टु 1। हुन चाहिँ यसरी छ, यो भएको चाहिँ यो हो खास चाहिँ। म दोस्रो तेस्रो नि अब पढाउँछु, यो फर्स्ट पेपर सकेपछि पढाउँछु। तर त्यो चाहिँ एकदम नोमिनल फीमा हुन्छ। कोर्स सबै सक्ने भन्दा नि how to tackle question भनेर सिकाउने, एकदम नोमिनल 1000 2000 दिने, अरूको 15-20 हजारको चाहिँ त्यो म फालिदिन्छु। अनि कसरी क्वेसनलाई ट्याकल।